मासु आज बिहिबारे हाट हो, बंगुरको मासु ल्याउनु भएको छ। रायाको साग र बंगुरको मासु, तितेकरेलाको चटनी, अनि यो के अरे चटेलो र आलुको भुजिया, ढिँडो भात, यो पहाडको काँक्रा, भक्तपुरे काँक्रा भन्दो रहेछ यसलाई चाहिँ, तर उता पहाडबाट ल्याएको।
चटेलो।
अकबरे खोर्सानी चाहिँ घरकै हो, अनि मुसुरीको दाल। ल एक दुईवटा भनिदिनुहोस्, अन्त भन्ने भएको हो।
ल मैले अलिअलि स्वागत पनि गरिसकेँ र पनि खेर जाँदैन, पुनः स्वागत छ। यो काँक्रा चाहिँ यता पौवासेरातिरबाट आएको, चेङ्खुवा पौवासेरा त्यतै त्यतै आसपासबाट आएको। अनि म पनि हिजो के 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 तालमेल मिलाउन अनि पल्लो घरमा चाहिँ नि सटरहरूमा रङ लगाउनु थियो, अनि रङ लगाउँदै बसिरहेको थिएँ। अनि त्यहाँ चाहिँ छोरी बुहारीहरू छन् नाताले, अनि यो चाहिँ सन्तोषी राईको नानाले पठाइदिएको पारीबाट। अनि गाडी बिग्रियो गरेर अनि टेम्पोमा पठाइदिएको, टेम्पोमा कता हो कता हो, अनि बल्ल बल्ल फोन गरेर पत्ता लगाइन्। अनि अलिक गह्रौँको पोका छ, इस्कुसहरू छ, सागहरू छ, काँक्रा के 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 भनेर चाहिँ पारीबाट फोनमा भनेको चाहिँ नि त्यो अब लाउड स्पिकर गरेपछि सँगसँगै छेउछाउमा बसिरहेको बेलामा गरेपछि आयो। अनि अब यत्रो घाममा कसरी बोकी ल्याउनु भन्यो, ल हिँड भनेर अनि मैले गएर खुर्र गएर ल्याइदिएँ, ल्याउनु सघाएँ। काँक्रा मिठो काँक्रा फेला पर्यो। ल यस्तै छ साथीहरू, हामी खानपिनको साथसाथै केही केही गफगाफहरू पनि गर्छौँ। हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ। मेरी भाउजू दिलकुमारी राई अचलभली हामीसँग जोडिन आउनुभएको छैन, हामीले कमेन्टहरूमा चाहिँ देखेका छैनौँ। अनि हामीले थाहा नपाएको हामीलाई हेरिरहनु हुने आनन्द कला छेत्री, अनि पछाडि चाहिँ लिम्बू, आनन्द कला छेत्री लिम्बू पनि भन्छु, जोड्छु म, किनभने उहाँ लिम्बू नै हुनुहुँदो रहेछ। उहाँले बडो चाहिँ सोधी खोजी गर्नुभएको छ। तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ। कुनै केही सोधी खोजी गरिरहनु पर्दैन, तपाईँ मदन भण्डारी हाइवेबाट आउनुहोस्। मदन भण्डारी हाइवेबाट चौदण्डी गढी वार्ड नम्बर 6 द्वार खोलाको पुलमा आइसकेपछि उत्तर फर्केर हेर्नुहोला, रातो टिनको छाना छाएको भोला शिवको घर छ। यहीँ उत्रिनु भयो हुन्छ, माथि डाँडामा गएर पराजुलीहरूकोमा पुगिरहनु पर्दैन, गीता पराजुली कृष्ण पराजुलीकोमा पुगिरहनु पर्दैन। अनि तपाईँले पनि फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ, हामीले पनि फ्रेन्ड रिक्वेस्ट पठाएका छौँ। अब त्यहाँ मार्फत हामी अब सामाजिक सञ्जालमा चाहिँ साथी भनिन्छ, अब साथी पनि हुनेछौँ। हुन त अब उमेरले चाहिँ तपाईँ मेरो आमा जस्तै जस्तै मैले देखेँ, कति पुग्नुभयो, तर पनि दिदी नभए पनि आमा नै हो तपाईँ। ल हामी सुरु गऱ्यौँ।
ढिँडो र मुसुरोको दाल, बोबासेराको काँक्रा,
आज चाहिँ हाम्रो छोरो पनि काठमाडौँबाट फर्किँदैछ घर। अनि मलाई कर्म दिने, यिनलाई जन्म दिने सासू अनि ससुरा पनि आउँदै हुनुहुन्छ। फेरि तपाईँहरूले भन्नुहोला दसैँको मुखमा छोरी ज्वाइँको घरतिर किन भन्नुहोला, छोराहरूको घर पनि यतै छ, उहाँको माइती पनि ससुराल पनि ससुरा सालोहरू पनि ससुरालीहरू पनि यतै हुनुहुन्छ र आउँदै हुनुहुन्छ। अलिक जे जस्तो सुकै भए पनि खुसी लाग्छ। ल जय होस् ढिँडो।
अचार र भात चाहिँ खानु पऱ्यो कता
यो खोर्सानी चाहिँ हजुर परारको साल काँक्रा खुब खाइएको थियो, यसपालि चाहिँ खोर्सानी। यो चाहिँ म घिन मान्दिनँ, नगरपालिकाको सेफ्टी ट्याङ्कीमा आएको बिउ हो यो चाहिँ, मलमा आएको।
अनि बारीमा खन्याउँछु, खन्याउन लाउँछु, अनि यस्तो उम्रिन्छ। भक्कु उमार्छ। यसपालि हामीलाई खोर्सानी किन्नै पर्दैन यो रहन्जेलसम्म।
अलिअलि बाँड्छौँ पनि गाउँभरि, धेरै त होइन।
स्वादिलो र मिठो पनि छ हजुर, बास्नादार छ। यो भन्छ नि इलामतिरबाट धनकुटाबाट कताबाट ल्याएको चाहिँ नि डल्ले खोर्सानी अकबरे भन्छन्, त्यो चाहिँ हाइब्रिड बिउ निस्किएको छ। अलि बढी फलाउनेहरूले, व्यावसायिक किसानहरूले फलाउनुहुन्छ, त्यो यत्तिको स्वादिलो मिठो हुँदैन हाइब्रिड। मैले अङ्ग्रेजी नजाने जस्तै कतिपय मान्छेहरूले, उपभोक्ताहरूले खानेकुराको पहिचान गर्न सक्नुहुन्न। रैथाने कुन हो, हाइब्रिड कुन हो, अकबरे भनिदिएपछि पुगिगयो। अनि धेरैको सल्लाह आएको छ, तपाईँहरू यसो बाहिर फेर पनि गएर चाहिँ नि भिडियो बनाउनु न, उताको लोकेसन पनि देखाउनु, हामीलाई पनि त्यो मजा लाग्छ भनेर भन्नुभएको छ। तपाईँहरूको माग सम्बोधन हुन्छ। अब धेरैले भन्नुहुन्छ ए कति दुःख गरेको भन्नुहुन्छ आफन्तजनहरूले पनि। सबैभन्दा धेरै दिमाग लगाउनु नपर्ने कृषि कर्म। व्यापारमा त हजुर अचलभोलि कम्प्युटरको युग आएको छ, अनि त्यसको धेरै हिसाब किताब राख्नुपर्छ, राज्यलाई पनि बुझाउनुपर्छ। बुझाइएन भने कुन बेला राज्यले दोकान चिलिम फर्काइदिन्छ, अनि हामीले चाहिँ त्यो उत्पादन र प्रयोग मिति सकिसकेको चिजहरू पनि दोकानमा राखिरहेको हुन्छ, हामीलाई थाहा हुँदैन। हो र त नाति केटाहरूले भन्नुको जगर र
जबरको आमा।
तर मलाई अब त्यस्तो नचबाई मिठो लाग्दैन।
अझै सानो सानो पिस होइन, अझ त ठुल्ठुलो, बरु एक पिस मात्रै।
अनि साथीहरू, हाम्रो गाउँले भाषामा भने जस्तो तामाका मुना जस्ता छन् मेरा नातिहरू। एउटी कान्छी छोरीको चाहिँ भएको छैन, दुईजना दिदीभाइको, दिदीको एउटा छ, भाइको दुईवटा छ। कतै कतै गएर अति हन्डर खाएर आउँछु, अनि मेरा नातिहरू देखेपछि भावुक हुन्छु।
आनन्द त हुनु न, भावुक चाहिँ किन हुनु भावुक?
भावुक आनन्द पनि हुन्छ अनि भावुक पनि हुन्छ हर्षले।
हर्षका आँसु। तर बासी भात चाहिँ मिठो भयो।
हिजोको भिडियो चाहिँ हाम्रो आउन सकेन है हजुर,
बिगारिदियो नातिले।
दुईवटा नातिले बिगारिदियो। एउटाले खाँदै गरेको खिच्दा खिच्दै चलाइदियो र डबल गरेको, अनि त्यसैलाई जोड्नको निम्ति इन्सर्ट गर्ने भएको, इन्सर्टै हुन सकेन।
नुन कति हाल्छ चटेलामा?
अनि अर्को नातिलाई बना बना भनेर दिएको, स्टोरी फुल भएछ भनेर भन्यो, अनि डिलिट गर्दै भनेको त त्यही भिडियो पनि डिलिट भएछ। कान्छी छोरीले कोरियाबाट पठाइदिएको मोबाइल महँगै थियो, धान रोप्दाखेरि चप्ल्याक्क चोबिएको थियो। के भयो
1.5
चटलो।
लाखको मोबाइल चिकन।
अनि निकालेर हतार हतार पुसपास गरेँ। यताको अब लोकल मोबाइलहरू त अब साधारण मोबाइलहरू त चोबिएपछि चल्दैन, त्यो चाहिँ चल्यो। ओहो बिग्रेन छ भनेर खुसी भएर चलाइरहेँ, चल्यो। चलेपछि खुसी भएर चलाएँ, त्यसको मिति पुगेपछि त झ्यापै बन्द भयो। नचलाइकन खोलेर सुकाएर मात्रै चलाउनु पर्ने रहेछ। मेरो बुद्धि पुगेन है हजुर। नुन चाहिँ एकदम थोरै प्रयोग गर्नु क्या, बरु नलागोस्।
साथीहरू, सुख दुःखका कुराहरू कहिलेकाहीँ गर्दाखेरि अनि धेरै जसो चाहिँ अब साथी सङ्गी यसो आत्माले खाएको अनि जसले सुनेर यसो चिन्ता जाहेर गरिदिनुहुन्छ उहाँहरूलाई सुनाउँदाखेरि पनि आत्मा सन्तुष्टि मिल्दो रहेछ। तपाईँहरूलाई कस्तो लाग्छ? सायद यस्तै हुनुपर्छ, किनभने हामी सबैको मानवीय शरीर हो, मानवीय भोगाइहरू हो, भोग्नुपर्छ। हरेस नखान भनिन्छ, म पनि भन्छु हरेस नखानु है, केही गर्नुपर्छ, यो हामी सबैलाई पर्ने नै हो भन्ने भनिन्छ। तर कहिलेकाहीँ हरेस लाग्छ, छोरा सम्झियो, श्रीमती सम्झियो, छोरी सम्झियो, ज्वाइँ सम्झियो, नाति सम्झियो, खेतबारी सम्झियो, लाग्छ। तर अर्को दिन पनि आउँछ भन्ने चाहिँ बिर्सनुहुन्न, अर्को दिन पक्कै आउँछ भन्दै आजको खानपिनको बसाइ के बिट मारौँ लथालिङ्गै।
मारौँ मारौँ के।
ल, आजको खानपिनको बिट मार्ने आज्ञा चाहन्छौँ। तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ स्वास्थ्यको ख्याल गर्नुहोला, खानपानमा विचार पुर्याउनुहोला। खानपान निठा पुरै बन्देज लगाएर चाहिँ जबसम्म थला परिँदैन तबसम्म सबै थोक प्रयोग गर्नुपर्छ, ठिक्क ठिक्क। कुनै चिज धेरै कुनै चिज थोरै गर्नु हुँदैन, किनभने शरीरलाई चाहिने चिजहरू हो भन्ने कुरा राख्दै बिदा माग्यौँ। तपाईँहरूसँग छुट्टिन चाहन्छौँ, फेरि फेरि आउने भिडियोमा भेटौँला। तबसम्म नमस्ते, बाई बाई, फेरि फेरि भेटौँला आउने भिडियोमा।
नमस्ते।